नेपाली कांग्रेस जिल्ला प्रशिक्षण शाखाका संयोजक श्री विक्रम यादव सर, यस महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेस केन्द्रीय समितिका सदस्य एवं राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्षज्यू, विशेष अतिथि नेपाली कांग्रेसका केन्द्रीय सदस्यज्यू।
अहिले प्रशिक्षण मेरै सुरु हुन्छ, त्यस कारणले म धेरै लामो कुरा गर्दिनँ। तर दुईटा चिज, अहिले कांग्रेसमा हामी बहस सामाजिक सञ्जालमा कसैले केही लेख्यो भने हामी केही पताएर चाहिँ पछाडि दौड्छौँ, किनभने हाम्रो यो वैचारिक बहस अलिकति कम भयो। व्यक्तिगत ईर्ष्या, अब महाधिवेशनको लडाइँ, निर्वाचनको लडाइँ, यसैमा चाहिँ पार्टी एकदम रलमल्ली। तर सबै तल्लो तहसम्मको साथीलाई जसले वडामा बसेर, जसले पालिकामा बसेर, बस्तीमा बसेर सङ्गठन गर्नुहुन्छ, उहाँहरूलाई कांग्रेस के हो, कांग्रेस किन हुनु पर्यो मान्छे भन्ने कुरा चाहिँ बुझाउनलाई चाहिँ यो प्रशिक्षणको आवश्यक छ। मलाई जहाँसम्म लाग्छ यो प्रशिक्षणको आयोजना गरेर लुम्बिनी नेपाली कांग्रेस लुम्बिनी प्रदेश र यहाँ जिल्ला कार्य समितिले जसरी यसलाई संयुक्त रूपमा आयोजना गर्नुभएको छ, यो आयोजना गरेर कम्तीमा पनि कांग्रेसजनहरूलाई जो वडा सदस्य उठ्नु भएको छ अथवा उठ्न खोज्नु भएको छ अथवा कुनै पार्टीको कुनै न कुनै तह र तब्कामा छ, कम्तीमा पनि कांग्रेस भनेको के हो, कांग्रेसले मान्ने समाजवाद के हो, कांग्रेसले अहिलेसम्म के के गरेको छ, कांग्रेसलाई किन मान्छेहरूले आरोप लगाउँछन्, त्यो आरोपको खण्डन कसरी गर्ने हो र आगामी दिनमा कांग्रेस अगाडि कसरी बढ्ने हो, त्यो कुरा पनि हामीले आज र भोलिमा चाहिँ छलफल गर्नेछौँ। कांग्रेसको विधानको बारेमा ती सबै कुराहरू हुनेछन् र अलि ध्यान दिएर सुन्नुहुन सबै आदरणीय साथीहरूलाई अनुरोध गर्दै र यो आयोजना गरेर हामीलाई प्रशिक्षक बनाएर बोलाउनु भएकोमा लुम्बिनी प्रदेश र यो जिल्ला प्रशिक्षण विभाग, अहिले त परासीका साथीहरूलाई पनि फेरि धेरै धेरै धन्यवाद।